82 सालको के भन्छ त्यो नराम्रो कुराहरू सबै लगोस्, नयाँ नयाँ।
सबैको जीवन कलरफुल होस्।
हो, कलरफुल हो त्यो।
होइन हो नि,
सप्तरङ्गी हो सप्तरङ्गी, रङ्गी चङ्गी बनोस्।
कृष्ण पनि मनोस्।
मेरो जीवन, बिरसमेशको जीवन, हाम्रो कुसुम मिसको जीवन, गोरख सरको जीवन त रङ्गित छँदैछ क्या।
गोरख सरको मेरो अलरेडी रङ्गिन हुन्छ जहिले होइन।
हो ल है, ह्याप्पी ल ल happy
ल है,
Thank you thank you thank you thank you.
Holi.
हाम्रो बिचलाई
ल शुभकामना ल ल यो हो नि त मरिलाल कलर।
पनि अझै रङ्गित चङ्गित।
ह्याप्पी होली।
लार्जङ हुँदै उता कोबाङ गाउँ आउँदैछौँ भन्नु न।
आज हामी गाउँमा जान्छौँ है, गाउँमा जाँदैछौँ है।
लार्जुङदेखि चाहिँ हामी अगाडि बढेर यता कोबाङतिर जाँदैछौँ कमल सरकोमा। आज हामी सबै सर्मिसकोमा पुग्छौँ होइन त?
हो, आज रमाइलोसँग
ल
कोबाङदेखि के अरे तल खन्ती नौरीकोट।
खन्ती हुँदै नौरीकोट, नाकुम नौरीकोट, बोक्सी खोला हुँदै अनि
ए
आज सम्भव भएसम्म सबैसँग
एकैचोटि रात परेपछि हामी आफ्नो कोट पुग्छौँ।
तिमीहरूले होली खेलिसकेको?
हामी होली खेलेर पिकनिक जान।
ए
गर्दै गरौँ न अन्त भिडियो। अनि यसरी होली खेल्दै अन्त जानु न।
हजुर, ल यहाँ ढोका लगाइदिनु भएर यताबाट चढ्दै हुनुहुन्छ सर चाहिँ।
हो, यताबाट चढ्दै हुनुहुन्छ ल।
होली खेल्नुपर्छ नि आज त। ओहो कति ज्ञानी। ल आऊ, ल लगाइदिनु त मिस, कति लाम्ली मान्छे हो। अह कति ज्ञानी हो।
कस्तो राम्रो लगाएको नि यो।
हजुर
के लगाएको यो हुन चाहिँ?
के को पो यो। रिकोट आइपुग्यौँ सरहरू म्याडमहरू।
ड्रेसको फुल हेर्नु जाँदा
हजुर यता
साकुरा।
सबै ल ल नमस्ते नमस्ते।
यसो यसो गरौँ ल।
ह्याप्पी होली। यहाँ टिका लगाइदिनु
ल सबै
ल ल टिका लगाऊ।
ह्याप्पी होली।
ल ह्याप्पी होली।
हामी चाहिँ माथि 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 जाँदैछौँ। सबै सर मिसहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। ए भोटेको बच्चा आइ आइ आइ, बुम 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 गर, बुम बुम। यो चाहिँ हाम्रो स्टाफको घर, स्कुल स्टाफको उषाको घर। अनि एकदम प्रकृति हेर्दै चिया खानको लागि चाहिँ बनाएको जस्तो छ घर, एकदम राम्रो छ। अब म चाहिँ भित्र पसेँ। हेलो उषा, यो चिया बनाउँदै हुनुहुन्छ उषाजी चाहिँ। हेलो सरहरू, कति चाँडो आएर बसिसक्नु भएको तपाईँहरू?
हजुरको वेटमा छौँ हामी।
हामी त आएर पानी पनि खाइसक्यौँ।
ओके, म चाहिँ अलिकति ढिला भएँ। यहाँ हाम्रो सर अनि हस्
ल स्वागत छ तपाईँलाई।
हिरोको इन्ट्री ढिलै हुन्छ लास्टमा हिरोनीको होइन,
म्याडमहरू चाहिँ। हो सर, हो
उहाँ त अहिले आफै हिरो आफै हिरोनी हो नि त।
दुइटै।
हो सर हो। यहाँ हाम्रो म्याडम मिसहरू।
हेलो गरिदिनुहोस्।
Hello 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 hello.
Happy Holi. Okay, तपाईँ ल्याइदिनु।
मिस लगाइदिनु है।
हस्, हाम्रो पर्यटकहरू चाहिँ आउनुभयो र अहिले हाम्रो सर म्याडमहरूले चाहिँ फेरि होली लगाइदिँदै हुनुहुन्छ रङ।
ह्याप्पी होली है। मिसलाई पनि लगाइदिनु न।
This is not a hotel here.
Yeah, it's hotel.
It's hotel.
Yeah, it's hotel, yeah.
यो पिस बनाएर आउँथ्यो क्या, सबै पिस हाल्यो क्या, अनि के गर्दै क्या।
Happy Holi sir.
भयो के भयो
ल ल ल ल तुरन्त लगाइदिनु ल।
हेलो
लगाइदिनु।
ल हाम्रो सरलाई होली पुग्यो।
भयो के भयो? छैन भएको।
गिरसिङ सरको घरमा हामी चाहिँ एकदम उहाँहरूको चाहिँ कलात्मक झ्याल ढोका छ।
यो त लागेको यहाँ
भर्खरै भर्खरै होटलबाट आएको है के कस्तो लाग्यो आज?
ल जाऊँ सर।
कस्तो हाम्रो
हो लग्ने हो।
गिरसिङ सरको घरभित्र म त पसेँ है।
हामीलाई योजना सफा हुँदैछन् है।
सरको घर चाहिँ एकदम पुरानो यो थकाली स्टाइलमा छ घर, थकाली कल्चरमा उहाँको घर चाहिँ छ। टक्क यहाँ हो सर, साह्रै राम्रो उहाँको। ल आमा जोडी बिरालो रहेछ नि त यहीँ गयो। ल जाऊँ सर, हामी अब जाउँ है त सर अर्को म्याडमको घर। नौरीकोटको हामी चाहिँ गल्ली गल्लीमा छौँ। यिनीहरूलाई पनि होली लागेछ है। कसलाई लगाइदियो तिमीहरूलाई? अबै उचा। हामी चाहिँ टस्नेमी म्याडमको घर आइपुग्यौँ।
तासेको हो के हो?
यहाँ चाहिँ सेलरोटी पाक्दै रहेछ।
लगाइदिनुहोस् न, लगाइदिनुहोस्।
तातो तातो। हामी सबैजना कस्तो महसुस भइरहेको छ भन्नुहोस् है ल तपाईँहरू।
यहाँ हामी नौरीकोटको राजासँग छौँ। यहाँ नौरीकोटको राजा हाम्रो गिरीश सिंह सर।
हजुर, अनि म्याडम र मिसले भनिदिनु पर्यो।
एकदमै खुसी छौँ हामी
अलिक क्लोज भएर बस्नुहोस्।
सरहरू।
तस्दै मिस आउनुहोस्।
अनुभव कस्तो भइरहेछ?
एकदम राम्रो।
ल
आज एकदमै रमाइलो पूर्वक हाम्रो होली चाहिँ सम्पन्न हुन गइरहेको छ।
हजुर।
सबै साथीहरू रमाइरहेछौँ होइन सर? के हो ह्यान्डसम मान्छे?
एकदम खुमिनीको बासो छन् खुमिनीको।
एकछिनपछि हान्नुहुन्छ कि रोटी आउन? घरवाला बाटोबाट छिर्दैछौँ।
कबड्डी गल्ली।
ए यो चाहिँ
हाम्रो मुस्ताङकै एकदमै विशेष प्रकृतिको उहाँहरूलाई सोध्नु न यहाँ।
यो चाहिँ ऊ हो अस्ति के अरे चमेलीको कोही भन्ने जुन
चेरी फुल्न थालिसक्यो।
त्यो पनि हो नि त।
रेजिना घरि हो।
भन्दा राम्रो नम्बर ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
आमामामा कति गोरी भएको हेर न।
ओहो
धेरै चकचकी हुनु भएन।
ल बाई बाई, ह्याप्पी होली। मैयाको घर पनि हामी चाहिँ आइपुग्यौँ। यता चाहिँ मैया कबड्डी फिल्म चाहिँ यहाँ सुटिङ भएको थियो अनि उहाँको घर हो यो चाहिँ। हामी आइपुगेको छौँ मैयाको घरमा। ए हजुर, हामी त घुम्दै घुम्दै ल मैयाको घरमा हामी चाहिँ जाँदैछौँ। टक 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 सिँढी चढेर हामी दयाहाङ राईको। ल सरर घुम्दै यता उहाँ चाहिँ हाम्रो नाउरीकोटको राजा होइन त सर तपाईँ? सरहरू यहाँ वरिपरिको दृश्य हेर्दै हुनुहुन्छ।
दृश्य हेर्दैछु।
हजुर।
दृश्य मिसको क्यामेरामा क्याप्चर हुँदै।
हजुर। ओहो
कति धेरै बनेको अहिले त।
ल के अरे पारा ल्याइहाल्यो नि मधेसीको, मधेसीको पारा ल्याइहाल्यो नि त।
यहाँ चाहिँ यहाँ सिन मिस
यहाँ निलगिरी हिमाल अलिअलि बादलभित्र लुकेको छ, तर हामीले देखिरहेको छौँ अलिअलि चाहिँ।
अनि त्यो छहरा छ नि, त्योभन्दा माथि हो अस्ति त्यो यति एयरलाइन्सको एक्सिडेन्ट भएको ठाउँ।
हजुर।
22 जनाको चाहिँ ऊ भयो नि त, एक्सिडेन्ट भयो नि त, हो त्यो छहराभन्दा माथि हो, ठ्याक्कै बादल लागेको ठाउँ।
ए ओके।
अनि पहिरो आएको थियो नि एकचोटि, हिम पहिरो ऊ त्यो माथि टापुमा हो।
हिम पहिरो। ए चाहिँ बादल लागेर हामीले अलिकति देखेनौँ होइन। ल हाम्रो टिम चाहिँ बढ्दै गएको छैन, हामी नौरीकोट आइपुगेको सबै।
रमाइलो छ एकदमै।
एकदमै रमाइलो छ आज।
ह्याप्पी होली।
हेलो।
भाइ।
पुरानो डिजाइनको भर्याङ काठको।
बसेर बिहे गर्न मनाइ छ गिरीश सरलाई।
ल हेर्नु त कति राम्रो
हो कि होइन सर? यो भविष्य र भूतकालमा लेखिएको छ त यो बुढा।
अब गिरीश सिंह सरलाई अगाडि बढाउनु।
मलाई फेरि यही धौलागिरी मान्छेमा बिहा गराइदिनु ठिक हुन्छ।
छैन
सर एकछिन पर्खिनु त। ए फोटो खिच्नु फेरि मनाइ होला। ओहो कति राम्रो
झाडी हो, माथि जङ्गल पाउँछ यो।
कस्तो राम्रो बनाउनु भएको।
सरको चाहिँ रेस्टुरेन्ट भनौँ कि के भनौँ सर यसलाई?
हामीले लजमा हामी आइपुगेको छौँ, रिसोर्टमा, अर्जुन सरको रिसोर्टमा आइपुगेका छौँ।
ल आउनुहोस्।
उहाँ अगाडि अगाडि हिँड्नुहुन्छ, हामी पछि पछि जाउँला।
हस्। एकदम आर्टहरू पनि एकदम राम्रो राम्रो राख्नु भएको रहेछ।
हेर्नु त, यो पुरै पेन्टिङ हो यो।
शालिग्रामहरू, पेन्टिङ रहेछ।
पुरै प्योर पेन्टिङ।
रहेछ। यता चाहिँ हाम्रै
अनि यो एरियालाई चाहिँ हामीले खोताजु भन्छौँ।
खोताजु, हजुर।
जापानिज ल्याङ्ग्वेज।
हजुर।
यो मुनि चाहिँ आगो राखेर, यो पनि टिपिकल जापानिज स्टाइल नै हो। अनि यसरी चाहिँ हामीले यसमा चाहिँ डिनर मात्रै सर्भ गर्छौँ हामीले।
थाक खोलाको टिपिकल हो कि
अनि त्यसपछि लगाएर अब चाहिँ
पिठो राख्ने भाँडा।
सातु राखेर खाने कि
ए यसमा चाहिँ सातु राखेर खाने भाँडा।
यो चाहिँ के भन्छ
पिठो राख्ने अनि नुन चिया बनाएर।
हजुर।
हजुर,
ए एकदम यहाँ
यो चाहिँ ऊ हो, फेरि यो लोक्ताको फुल हो कि, यो कागज बनाउने फुल हो कि।
यो खोइ कुन लोक्ता?
लोको त यो
ए यही हो।
ए
ए
ऊ त्यो जङ्गलभरि छ त।
नेवार
छ नि
जिल्ला भनेर त पूर्वतिर जस्तो लाग्छ।
नौरीकोट गाउँ हो।
रुम हो यो चाहिँ है, कोठा हो है।
कस्तो अँध्यारो आएको के
अनि थकालीहरूले विशेष गरेर यो भाँडाकुँडाहरूलाई चाहिँ यसरी सजाएर राख्ने चलन छ। र यो भाँडाको जुन आकार छ नि, यो आकारको अनुसार चाहिँ खाना पकाउने गरिन्छ कि। जस्तो यसमा चाहिँ चिया पकाउने, नुन चिया पकाउने भाँडो हो यो होइन। त्यसमा चाहिँ आटो पकाउने, अनि त्यस्तै गरेर यो भात पकाउने भाँडाहरू के पहिलाको। अनि यो चाहिँ बाटाहरू
के नुन
यो चाहिँ नुन चिया पकाउने
होइन।
चिया बनाउने।
भाँडो।
त्यो त्यसमा
नुन चिया पानी कसरी बनाउने?
चिया पकाउने भाँडा के भाक्साङ भन्छ नि त्यसलाई।
है। अब यो